जय मसीह, सालोम सम्पूर्ण मण्डली परिवारलाई। Thank you so much. तपाईँहरू सबैजनाले यो हप्ताभरि मलाई प्रार्थनामा कभर गर्नुभयो। म एकदम हृदयको अन्तस्करणदेखि धन्यवाद भन्न चाहन्छु। म आफ्नो शक्ति र बलले यहाँ आएको होइन, तर परमप्रभुको आत्माद्वारा परमेश्वरले आज फेरि यो योग्यको तुल्याउनु भयो। Praise the Lord. अनि विशेष धन्यवाद म पास्टर डेभिड दाजुलाई दिन चाहन्छु। उहाँले यो मौका दिनुभयो मलाई। म एकदमै हृदयको अन्तस्करणदेखि नै दाजुलाई धन्यवाद भन्न चाहेँ। अनि सुस्मिता नानुले एकदम शक्तिशाली प्रार्थना गर्नुभयो। भजन सङ्ग्रह 103 मलाई त एकदमै मनपर्छ, किनभने एकदम म बिरामी भएको बेलामा अनि फर्स्ट टाइम बाइबल किनेर अनि पल्टाउँदाखेरि भजन सङ्ग्रह 103 पल्टेको थियो। अनि त्यो मेरो जीवनमा चाहिँ जीवित भएको थियो त्यो वचन। अनि त्यसले पनि मलाई एकदम टच गर्यो। Thank you so much Susmita. एकदमै शक्तिशाली प्रार्थना गर्नुहुन्छ बाबु तपाईँले। Thank you. अनि सुनिल र मन्जुले त हामीलाई यस्तो परमेश्वरको उपस्थितिमा डोर्याउनुहुन्छ है। अनि म सेकुलर ठाउँमा काम गर्छु होइन, टियुमा। अनि धेरै मानिसहरू हामी पब्लिक रिलेसनमा भएको कारणले धेरै अप एन्ड डाउन्सहरू भइरहेको छ, तर परमेश्वरलाई महिमा भएको होस्। अनि उहाँले आराधना गर्दाखेरि एकदमै पवित्र आत्माले भरिएर हामी परमेश्वरको उपस्थितिको नजिक जान पुग्छौँ। Praise the Lord है। अनि सृजना, thank you so much. शक्तिशाली प्रार्थना अनि प्रोफेटिक एज वेल, किनभने युहन्नाकै पुस्तकमा हामी छौँ लगभग 2.5-3 महिनादेखि, अब सिद्धिन लागिसक्यो। अनि आज चाहिँ म एकदमै धेरै, एकदमै मलाई चाहिँ एकदमै गाह्रो भएको थियो, किनभने आजको जुन पाठ छ युहन्ना 17, that was the last night of Jesus Christ. Oh hallelujah. एक दिन अगाडि, मृत्युको एक दिन अगाडि उहाँ जाँदै हुनुहुन्छ। अनि त्यो वचन तयारी गर्दै गर्दाखेरि साँच्चै नै जान लाग्नु भएको जस्तो फिल भएर मलाई त एकदमै गाह्रो भएको कि। हालेलुया है। Praise the Lord. And thank you so much, Pastor Ivan Robert. You are always there to support me, to cover me in the prayer. Praise the Lord. हामीले उहाँ जस्तो बाबा पाउनु, spiritual father, that's really honor to God है। प्रभुलाई नै महिमा भएको होस्। Thank you. अनि अरू जतिजना पास्टर बुवाहरू अनि गुरुआमाहरू हुनुहुन्छ अनि समस्त मण्डली परिवारलाई फेरि पनि स्वागत छ वचनको भागमा। हालेलुया है। म एउटा छोटो प्रार्थना गर्न चाहन्छु। म सधैँ अगुवाई माग्छु, किनभने परमेश्वरले मलाई प्रार्थनाको लागि भर्स दिनुहुन्छ। Let's bow down before Lord. Father God, we thank you and we exalt your name high. प्रभु, हामी तपाईँको नाउँलाई उचाल्दछौँ, तपाईँलाई महिमित तुल्याउँदछौँ। अनि आज रोमी 12:1 वचन तपाईँले हामीलाई देखाउनु भयो। पावलले जसरी भन्नुभएको छ, तिमीहरूले साँच्चै नै यो कुरामा ध्यान देऊ, यो परमेश्वरको कृपामा तिमीहरूले चाहिँ ध्यान देऊ भनेर भन्नुभएको छ। अनि तिमीहरूले आफ्नो शरीरलाई एउटा आत्मिक उपासना गर्दाखेरि आफ्नो शरीरलाई एउटा जिउँदो बलिको रूपमा, पवित्र र परमेश्वरमा ग्रहणयोग्य जिउँदो बलिको रूपमा तिमीहरूले अर्पण गर भन्नुभएको छ। प्रभु, हामी तपाईँको वेदीको नजिक आउँछौँ। हामीले यो जिउँदो बलिको रूपमा अर्पण गर्दै गर्दाखेरि प्रभु, हामीमा केही भुल अपराध गल्तीहरू भयो होला प्रभु, तर हामी क्षमा माग्दछौँ प्रभु। हामी पश्चाताप गर्दछौँ, किनभने पश्चातापी हृदयलाई तपाईँले कहिले त्याग्नुहुन्न अब्बा बुवा। प्रभु, तपाईँको यो महापवित्र स्थानमा, यो वेदीमा आउनुभन्दा अगाडि हामी आफ्नो सबै भुल गल्तीहरू प्रभु हामी स्वीकार गर्दछौँ। हामीलाई अझै तपाईँले मोल्ड गर्नुहोस्, बनाउनुहोस्, ताकि हाम्रो यो शरीरबाट तपाईँको महिमा बग्न सकेको होस्। धन्यवाद येशू, तपाईँले मलाई आज यस पवित्र वेदीको अगाडि आउन योग्यको सम्झिनु भयो। अनि तपाईँ जाँदै हुनुहुन्छ त्यो वचनमा, अनि साँच्चै नै प्रभु त्यो हृदयदेखिको पीडा हाम्रो छ। अनि तपाईँले दिनुभएको आशिष र दर्शन र प्रकाशहरू बोल्न सकौँ प्रभु। पवित्र आत्मा, म स्वागत भन्छु येशू प्रभुको नाममा, आमेन। Praise the Lord. म बाइबल पढ्दाखेरि यति डुब्छु, यति डुब्छु कि मलाई त्यो म आफै स्वयं हो जस्तो मलाई लाग्छ कि एकदम त्यो बेलाको क्यारेक्टरमा जिउन पुग्छु कि म। हालेलुया है। Praise the Lord. हुन्छ, मैले तिन चारवटा ल्याएको छु PowerPoint. I would like to share that one है। तपाईँहरू सबैले आफ्नो डिभाइस चेक गर्नुहोला। अनि सेयर भएको छ नानु?
छ? ओके, मेरो साउन्ड पनि ठिक छ है? अलराइट। तर यहाँ सेयरिङ चाहिँ देखाइरहेको छैन।
ठिक छ, राम्रो छ, आइरहेको।
ए, ओके, अलराइट, हुन्छ। हामी आज यूहन्नाको पुस्तक 17मा छौँ अनि 17को 2 चाहिँ मेन भर्स हो आजको, होइन? सबैजनाले पल्टाउनु होला अनि बाइबल जसले पल्टाउन जान्नुहुन्न अथवा पढ्न जान्नुहुन्न, तपाईँहरूले पावर पोइन्टमा पनि हेर्न सक्नुहुन्छ। यूहन्ना 17को 2मा यस्तो लेखिएको छ, किनकि तपाईँले उसलाई सबै मानिसमाथि अधिकार दिनुभएको छ, ताकि तपाईँले उसलाई दिनुभएका सबैलाई उसले अनन्त जीवन दियोस्। अब अनन्त जीवन यही हो कि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई चिनुन् र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्। आमेन। है, हामी यहाँ हेर्न सक्छौँ परमेश्वर पिताले है येशू प्रभुलाई चाहिँ मानिसमाथि अधिकार दिनुभएको छ। हालेलुया। है, मानिसमाथि अधिकार दिनुभएको छ। अनि यो अधिकार किन दिनुभयो त भन्दाखेरि अनन्त जीवन सम्पूर्णले पाओस् भनेर भनेको छ है। हालेलुया। सो हामीले अङ्ग्रेजीमा हेऱ्यो भने मेरो बाइबलमा चाहिँ "You gave him authority over all mankind, flesh or people" भनेको छ है। एकछिन है, सेयरमा जान्छु एकचोटि फेरि, एकैछिन है। This black one, होइन? Alright. अनि यहाँ सबै मानिसमाथि भन्दाखेरि चाहिँ अङ्ग्रेजीमा "You gave him authority over all mankind, all flesh र अल पिपल" भनेको छ अङ्ग्रेजीमा है। अनि यो फ्लेस भनेको चाहिँ के हो त? मानिस भनेको फ्लेसको रूपमा चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु, होइन? यो फ्लेसलाई चाहिँ हामी नेपालीमा मानिसमाथि भनेको छ, अङ्ग्रेजीमा फ्लेस भनेको छ र ग्रिक भाषामा यसलाई सार्क्स भनेको छ है। यो ग्रिक भाषामा चाहिँ सार्क्स हो। र यो फ्लेस भनेको चाहिँ के हो त भन्दाखेरि बडी अफ अ म्यान, होइन, मानिसको शरीर। एउटा फ्लेस भनेको लिभिङ क्रिएचर हो, जीवित प्राणी हो। र यो शरीर जुन छ नि है, तपाईँहरूलाई सुनेर अचम्म लाग्ला, तर यो सार्क्सभित्र हेर्दाखेरि चाहिँ body opposed to the God, यो शरीर जहिले पनि परमेश्वरको विरोध गर्छ कि यसले है। अनि body opposed to the spirit, यो शरीरले आत्माको पनि विरोध गर्छ, स्पिरिटको पनि विरोध गर्छ है। अनि यो चाहिँ एउटा के हो त भन्दाखेरि living body which covers the bones, हड्डीलाई ढाक्ने, होइन, हड्डीहरू अनि सबै नसाहरूलाई चाहिँ ढाक्ने एउटा जीवित शरीर हामी यहाँ चित्रमा हेर्न सक्छौँ है। अनि symbol of what is external, बाह्य कुराको चाहिँ प्रतीक हो यो। हालेलुया। सो शरीर एकदमै महत्त्वपूर्ण कुरा हो अनि हाम्रो विश्वासलाई जीवित राख्नलाई यो भौतिक है कुराको चाहिँ आवश्यकता पर्दछ प्रियहरू है। किनभने हामी दाउद भजनकारले भजन सङ्ग्रह 6को 5मा भन्नुभएको छ, मृत्युमा तपाईँको होइन कसले सम्झना गर्छ, होइन, मृत्युमा तपाईँको सम्झना हुँदैन प्रभु है, पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र भनेर भन्नुभएको छ। भनेपछि शरीरलाई होइन परमेश्वरको एउटा इन्स्ट्रुमेन्टको रूपमा, एउटा भेसलको रूपमा, एउटा साधन अथवा भनौँ भाँडाको रूपमा चाहिँ शरीरलाई चाहिँ प्रयोग गर्नुहुन्छ कि परमेश्वरले है। अनि यो आत्माको विरोध गर्छ यसले, परमेश्वरको पनि विरोध गर्छ यो शरीरले, होइन। तर यो शरीरले चाहिँ जहिले पनि होइन शरीरलाई खुसी पार्ने कुराहरू मात्र चाहँदछ कि शरीरले चाहिँ है। अनि पापमय स्वभावको वशमा हुनेहरू परमेश्वरलाई प्रसन्न पार्न सक्दैन भनेको छ रोमीको पुस्तकले है। अनि गलातीको पुस्तक 3को 3मा हामी हेऱ्यौँ भने के तिमीहरू यति मूर्ख छौ कि आत्मामा सुरु गरेर शरीरमा शेष गर्छौ भनेर भनेको छ। हामी आत्मिक रूपमा जन्मिसकेपछि हामीले चाहिँ शरीरमा चाहिँ शेष गर्नु हुँदैन भनेर गलातीको पुस्तकमा पनि हामी हेर्न सक्छौँ। र तपाईँहरू सबैजनाले रोमीको पुस्तक पढ्नुभयो भने पुरै होइन, every moment of our life, हाम्रो जीवनको हरेक क्षणमा आत्मा र शरीरको चाहिँ युद्ध चलिरहेको छ प्रियहरू है।
तर हामीले हरेक समय हामीले आत्मालाई चाहिँ विजयी बनाउनुपर्छ भन्ने कुरा हामी बुक अफ रोमन्सबाट चाहिँ हेर्न सक्छौँ है। जस्तै म तपाईँहरूलाई एउटा सानो उदाहरण दिन्छु, मैले यो मण्डलीमा पनि दिन्छु। जस्तै तपाईँले 1 किलो सुन्तला किनेर ल्याउनु भयो भने होइन, तपाईँको छिमेकीहरू अगाडि छ भने तपाईँ बाँड्न चाहनुहुन्न। तपाईँको शरीरले चाहिँ के भन्छ भने तिमीले यो फलफुल चाहिँ नबाँड, तिमीलाई चाहिन्छ भनेर भन्छ। तर त्यो शरीरले भन्दै गर्दाखेरि पनि यदि तपाईँको आत्माले तपाईँले छिलेर सबैजना बाँडेर तपाईँ खानुहुन्छ भने तपाईँले चाहिँ आत्मालाई चाहिँ विजय तुल्याउनुहुन्छ। हालेलुया है। शरीरले चाहिँ के पनि गर्न दिँदैन क्या, एकदम यसले चाहिँ body oppose to the God and oppose to the spirit हो है। यो कुरा हामीले राम्ररी बुझ्नुपर्छ। त्यस कारण every moment of our life हाम्रो शरीर र आत्माको युद्ध हुँदाखेरि चाहिँ हामीले चाहिँ आत्मालाई चाहिँ विजय बनाउनुपर्छ भन्ने कुरा चाहिँ मैले बुक अफ रोमन्सबाट सिकेको है। अनि मानिसहरूको स्वभाव चाहिँ आफ्नो इच्छा पुरा गर्ने, आफ्नो इच्छा केमा खुसी हुन्छ त्यसको चाहिँ खोजी गरिरहन्छ है। तर आत्माले, हाम्रो आत्माले चाहिँ परमेश्वर इच्छालाई चाहिँ खोजिरहन्छ है। त्यसकारण त रोमी 8:5 पावलले भन्नुभएको छ, पापमय स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लाउँछ, तर आत्मा अनुसार चल्नेहरूले आत्माका कुरामा मन लगाउँछ है। अनि परमेश्वरले यो मानिसमाथि, यो शरीरमाथि चाहिँ येशूलाई, परमेश्वर पिताले येशूलाई चाहिँ त्यो अधिकार दिनुभएको छ। हालेलुया। त्यो अधिकार दिनुभएको छ। अनि उहाँले मानिसहरूलाई एकमात्र सत्यको परमेश्वर र उहाँलाई पठाउनु भएको येशू ख्रिस्टमाथि चिन्न सकुन् भनेर अनि मानिसहरूलाई चाहिँ अनन्त जीवन दिनुभएको हो परमेश्वरले है। सो हाम्रो शरीरलाई जहिले पनि असल र परमेश्वरमा ग्रहण योग्य भाँडोको रूपमा चाहिँ हामीले चाहिँ प्रयोग गर्नुपर्छ है। अनि त्यही, अनि मैले अघि प्रार्थना गरेँ, रोमी 12:1 पावलले त्यही भन्नुभएको छ, आफ्नो शरीरलाई परमेश्वरमा एउटा पवित्र र परमेश्वरमा ग्रहण योग्य एउटा जिउँदो बलिको रूपमा तिमीहरूले अर्पण गर। अब यो इन्स्ट्रुमेन्टलाई, यो भेसललाई, यो साधनलाई हामीले त्यसरी चाहिँ प्रयोग गर्नुपर्छ। हालेलुया। किनभने हामी यो शरीरमा छौँ होइन, हामीलाई कष्टहरू आउँछ, हामीलाई दुर्बलताहरू आउँछ होइन। तर यो कष्टहरूले, यो पीडाहरूले नै होइन, कहिलेकाहीँ हामीलाई चाहिँ होइन, एउटा यो शरीरले नै हामीलाई एउटा अल्टर, एउटा वेदीको नजिक चाहिँ लाँदछ कि। हामी शोकमा हुँदा, हामी कष्टमा हुँदाखेरि यस्तो साह्रो हामी प्रार्थना गर्छौँ रोएर होइन, हामी आफ्नो शरीरलाई चाहिँ अल्टरको रूपमा चाहिँ हामी कन्भर्ट गर्छौँ, रूपान्तरण गर्छौँ र त्यो महापवित्र स्थानमा चाहिँ परमेश्वरले आफ्नो महान कार्यहरू, आश्चर्य कर्महरू चाहिँ सम्पादन गर्नुहुन्छ। हालेलुया। त्यसकारण यो शरीरलाई चाहिँ हामीले एउटा अल्टरको रूपमा, एउटा वेदीको रूपमा चाहिँ परमेश्वरको सामुन्ने चाहिँ हामीले अर्पण गर्नुपर्ने कुराहरू चाहिँ हामी यूहन्नाको पुस्तकमा प्रभु येशूले चाहिँ जाने बेलामा चाहिँ भन्दै गर्नुभएको हामी देख्न सक्छौँ है। अनि यो जब हामी यो शरीरलाई चाहिँ अल्टरको रूपमा प्रयोग गर्छौँ भने अनि हामी पश्चाताप गर्ने, परमेश्वरको आराधना गर्ने, परमेश्वरलाई एक्जल्ट गर्ने, प्रशंसा दिने होइन, परमेश्वरसँग सङ्गति गर्ने ती कुराहरू चाहिँ हामी गर्न सक्छौँ। हालेलुया। अनि यो परमेश्वर पिताले चाहिँ येशू प्रभुलाई यो मानिसमाथि चाहिँ अधिकार दिनुभएको छ। त्यस कारणले हामी पनि येशूका चेलाहरू भएको कारणले हाम्रो शरीरलाई परमेश्वरको लागि होइन, हामी चाहिँ जिउँदो बलिदानको रूपमा चाहिँ हामी अर्पण गर्नुपर्छ। किनभने परमेश्वर स्वयंले हामीलाई चाहिँ के दिनुभएको छ त? अनन्त जीवन दिनुभएको छ। हालेलुया, प्रेज the lord है। अनि यूहन्ना 17:8 हामी हेर्न सक्छौँ। म चाहिँ आज अब हामीसँग टाइम धेरै छैन, अनि मेन मेन पोइन्टहरूमा मात्रै म अलिकति डिस्क्राइब गर्छु। जस्तै यूहन्ना 17:8 यस्तो लेखिएको छ, किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो मैले तिनीहरूलाई दिएको छु र तिनीहरूले ती ग्रहण गरेका छन्। म तपाईँबाट आएको हुँ भन्ने तिनीहरूले साँच्चै जानेका छन् अनि तपाईँले मलाई पठाउनु भएको हो भनी तिनीहरूले विश्वास गरेका छन् भनी भनेको छ। हालेलुया। सो यहाँ के भन्दै हुनुहुन्छ भने येशूले चाहिँ अब किनभने जुन बाणी तपाईँले मलाई दिनुभयो, परमेश्वर पिताले जुन बाणी है दिनुभएको छ येशू प्रभुलाई, त्यो अब के गर्नुभएको छ त? उहाँले आफ्नो चेलाहरूलाई चाहिँ दिनुभएको छ भनेर भनेको छ है। अब हामी अङ्ग्रेजीमा हेऱ्यौँ भने for the words which you gave me I have given them भनेको छ है। अनि they received and accepted them and truly understood that I came from you भनेर भनेको छ मेरो अङ्ग्रेजी बाइबलमा। हामी नेपालीमा हेऱ्यौँ भने बाणी भन्छ अथवा वचन भन्छ होइन। अनि अङ्ग्रेजीमा हामी हेऱ्यौँ भने वर्ड्स भन्छ।
होइन, शब्दहरू, तपाईँको वचन अथवा शब्दहरू चाहिँ मलाई दिनुभएको छ, मैले चेलाहरूलाई दिएँ भनेर भनेको छ। तर हामी ग्रिक भाषामा हेऱ्यौँ भने, होइन, बाइबलमा चाहिँ दुई किसिमको बाणीहरू छ, वचनहरू छ है, जुन कुरा हामी नेपाली र अङ्ग्रेजीमा हेर्दाखेरि चाहिँ बुझ्दैनौँ है। जस्तै अहिले भर्खरै हाम्रो सृजना नानुले यूहन्ना 1:1 प्रार्थना गर्नुभयो, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो भनेर, होइन। In the beginning was the Word and the Word was with God भनेको छ। यसमा वर्ड शब्द प्रयोग भएको छ, वचन प्रयोग भएको छ। तर अघिनको यूहन्ना 17:8को वाणी र यूहन्ना 1:1को वचन, यो दुईटा चाहिँ हामी ग्रिक भाषामा हेऱ्यौँ भने चाहिँ छुट्टा छुट्टै, बेग्ला बेग्लै किसिमको छ। बाइबलमा चाहिँ दुईटा वर्डहरू छ अनि म तपाईँहरूलाई आज यो बताउन चाहन्छु। यो जुन 17:8मा वर्ड छ, यसलाई चाहिँ ग्रिक भाषामा चाहिँ रेमा भन्छ। के भन्छ त? सबैले भनौँ, रेमा है, RHEMA, रेमा भन्छ यसलाई। तर यूहन्ना 1:1मा जुन वचन भनिएको छ, त्यो चाहिँ लोगस हो। ओ हालेलुया है। अब लोगस र रेमामा के फरक छ? वचन त दुइटै हो, होइन, तर हामी ग्रिक भाषामा हेर्दा चाहिँ छुट्टा छुट्टै छ। सो लोगस भनेको चाहिँ अलरेडी इस्टाब्लिस्ड होल स्क्रिप्चर हो है, भनेको चाहिँ सम्पूर्ण धर्मशास्त्र बाइबल चाहिँ के हो त? लोगस हो है। अनि रेमा भनेको चाहिँ the portion of the scripture भनेको धर्मशास्त्रको एउटा दुईटा पोर्सन, एउटा दुईटा भाग अथवा एउटा दुईटा त्यो पदहरू चाहिँ के हो त? रेमा हो। हालेलुया। सो मैले यो सोच्दै थिएँ, प्रभु मैले कसरी सिकाउँ मेरो मण्डली परिवारलाई भनेर। अनि प्रभुलाई प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरले एउटा कस्तो शक्तिशाली भिजन मलाई देखाउनु भयो। अनि यो चाहिँ वर्ड है, 17:8मा चाहिँ ग्रिकमा रेमा, अनि त्यसै गरी यूहन्ना 1:1मा जुन वचन छ, वर्ड छ, त्यो चाहिँ लोगस हो है। अनि परमेश्वरलाई मैले सोध्दै गर्दाखेरि परमेश्वरले मलाई अनार देखाउनु भयो भिजनमा है। अनि यो अनारबाट चाहिँ म तपाईँहरूलाई बताउन चाहन्छु। यो अनार देख्नुभयो भने चाहिँ एकदम सजिलो हुन्छ। अनि मैले चाहिँ के गरेँ, बजारबाट चाहिँ सपनामा चाहिँ अनार थुप्रो किनेर ल्याएको थिएँ। अनि त्यसपछि मेरो सबै साथीहरूले चाहिँ त्यो अनार छिलेर मेरो अगाडि राखिदियो। अनि मैले त्यो दानाहरू गुवाम गुवाम सबै यस्तो गरेर खाइरहेको देखाउनु भयो। अनि मैले के देखेँ भनेर भन्दै गर्दाखेरि चाहिँ यो जस्तो यो सिङ्गो अनार जुन छ नि बोक्रा सहितको हो, यो चाहिँ सिङ्गो धर्मशास्त्र भयो कि बाइबलको किताब भयो। हालेलुया। र यसबाट होइन, यो सिङ्गो जुन अनार छ त्यो चाहिँ लोगस भनेर सम्झिनुहोस्। र यसबाट जुन दाना हामी निकाल्छौँ छिलेर, अनि त्यो चाहिँ रेमा हो। हालेलुया है। जबसम्म हामी चाहिँ होइन लोगसमा हामी समय बिताउँदैनौँ नि, होइन, हामीले चाहिँ रेमा प्राप्त गर्न सक्दैनौँ है। बुझ्नु भएको छ है? जबसम्म हामीले चाहिँ यो धर्मशास्त्रको, यो सम्पूर्ण धर्मशास्त्रमा हामी समय बिताउँदैनौँ, होइन, हामीलाई चाहिँ रेमा प्राप्त हुँदैन। जसरी यो अनारको यो बोक्रालाई जबसम्म हामी टुक्रा गरेर छिलेर अलग गर्दैनौँ तबसम्म हामी खान मिल्दैन थियो, होइन? सेम त्यस्तै अनि लोगसमा हामी समय नबिताइकन चाहिँ के हुन्छ त? रेमा हामीलाई चाहिँ प्राप्त हुन सक्दैन। र जब हामी लोगस हामीलाई थाहा हुन्छ अनि हाम्रो परिस्थितिहरूमा जस्तै हामी बिरामी भइरहेछौँ अनि भजन सङ्ग्रह 103 हामीले पढ्यौँ, हाम्रो सबै पापहरूलाई परमेश्वरले के गर्नुहुन्छ त? क्षमा गर्नुहुन्छ, हामीलाई निको बनाउनुहुन्छ भन्ने हामीलाई थाहा हुन्छ। लोगसको बारेमा हामी समय बितायो भने अनि हामी प्रार्थना गर्दाखेरि पवित्र आत्माद्वारा हामीमा चाहिँ के हुन्छ त? रेमाहरू निस्किन्छ। प्रभु, भजन सङ्ग्रह 103मा तपाईँले यो भन्नुभएको छ कि तिम्रो रोगहरू सबै निको हुनेछ, तिमीलाई म करुणा र कृपाको मुकुट लगाइदिनेछु भनेर भन्नुभएको छ भनेर जब हामी वर्डहरू स्पिक आउट गर्छौँ, होइन, त्यो चाहिँ के हुन्छ त? स्पोकन वर्डहरू, बोलेका जुन पवित्र आत्माद्वारा घोषणा गरेका धर्मशास्त्रका पदहरू चाहिँ रेमा हुन जान्दछ। ओ हालेलुया, प्रेज the lord है। जस्तै मत्ती 4:4मा यो येशू ख्रीष्टलाई के गर्नुभयो त? पवित्र आत्माद्वारा उजाड स्थानमा लाँदाखेरि 40 दिनसम्म उहाँ भोकै। अनि दुष्ट शैतानले के भन्यो, होइन, तिमीले यो ढुङ्गालाई चाहिँ के गर त? रोटी बनाऊ अनि खाऊ। अनि परमेश्वरले के भन्नुभयो? It is written है, man shall not live by bread alone but by every word that comes from the mouth of God है। परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ, यहाँ त्यस्तो लेखिएको छ भनेर उहाँले के गर्नुभयो त? रेमालाई चाहिँ घोषणा गर्नुभएको छ। So Logos will not take you anywhere है। जबसम्म तपाईँले चाहिँ धर्मशास्त्रलाई मेमोराइज गर्नुहुन्न, होइन, याद गर्नुहुन्न, घोषणा गर्नुहुन्न, त्यो होली स्पिरिटबाट पोर आउट हुँदैन, होइन, निस्किँदैन, होइन, त्यो चाहिँ हामी एउटा महिमादेखि अर्को महिमासम्म हामी पुग्न सक्दैनौँ। बाइबल हामी घरमा राखिरहेर पढ्दै नपढ्यो भने चाहिँ हामी एउटा महिमादेखि अर्को महिमामा हामी पुग्न सक्दैनौँ है। तर जब हामी त्यसलाई घोषणा गर्छौँ, रेमा गर्छौँ, अनि त्यसपछि के हुन्छ? हामीलाई बल आउँछ, साहस आउँछ, हामीमा जिउँदो बल आउँछ, शक्ति आउँछ। एउटा महिमादेखि अर्को महिमामा हामीलाई चाहिँ परमेश्वरले पुर्याउनुहुन्छ। सो यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ कि जुन बाणी मैले तपाईँबाट पाएको छु, मैले चाहिँ चेलाहरूलाई दिएको छु। ओ हालेलुया! परमेश्वरबाट अब लोगस हामीसँग छ, अब हामीले रेमाको रूपमा त्यसलाई चाहिँ प्रोक्लेम गर्नुपर्छ, घोषणा गर्नुपर्छ। हालेलुया, प्रेज the lord है। यहाँसम्म बुझ्नुभएको छ है कुन्ती मामु? बुझ्नुभयो है? सजिलो छ है। मलाई कस्तो अनार देखाउनु भयो कि मलाई कस्तो अमेजिङ लाग्यो, के रहेछ त यो अनार, किन देखाउनु भयो भन्दै गर्दाखेरि लोगस र रेमाका कुराहरू सम्झाउनलाई परमेश्वरले त्यो दर्शन दिनुभएको रहेछ। अब अर्को, जब येशू ख्रीष्ट जान लाग्नुभएको थियो, उहाँलाई थाहा छ भोलि चाहिँ मेरो लास्ट डे हो, होइन, अब मेरो मृत्यु हुन गइरहेको छ। हामी भएको भए के गर्थ्यौँ? भोलि म मर्दैछु भन्ने कुरा थाहा भयो भने हामी के गर्थ्यौँ है? हामीलाई आफै थाहा छैन। तर हामी प्रभु येशू ख्रीष्टको जीवनमा हेऱ्यौँ भने प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ यूहन्ना 17:9मा, म तिनीहरूका निम्ति प्रार्थना गर्दछु है। संसारको के भनेको छ है, संसारको निम्ति म प्रार्थना गर्दिनँ, तर तिनीहरूका निम्ति जसलाई, होइन, तपाईँले मलाई दिनुभएको छ, किनभने तिनीहरू तपाईँकै हुन्। अनि 11मा यस्तो लेखिएको छ, म फेरि संसारमा रहँदिनँ, तर यिनीहरू त संसारमा रहन्छन्। म चाहिँ तपाईँ कहाँ आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हुन्। ओ हालेलुया, प्रेज the lord है। परमेश्वरले अब एकदमै अन्तिम क्षणमा हुनुहुन्छ, उहाँ अन्तिम घडीमा हुनुहुन्छ, अनि उहाँले भन्दै हुनुहुन्छ म चाहिँ अब पिताकोमा जाँदैछु, होइन, तर मेरो चेलाहरू त सबै यहीँ रहन्छ, संसारमै रहन्छ, होइन, त्यस कारणले चाहिँ म उनीहरूको निम्ति प्रार्थना गर्न चाहन्छु भन्नुभएको छ। ओ हालेलुया है। परमेश्वर बुवाले जाने बेलामा पनि, होइन, हामी विश्वासीहरूको, हामी चेलाहरूको यति फिक्री गर्नुहुँदो रहेछ है। उहाँले चाहिँ के भन्नुभयो है, पवित्र पिता, होइन, तपाईँले मलाई दिनुभएको नाउँमा यिनीहरू सुरक्षित राख्नु र यिनीहरू एक हुन् भन्नुभएको छ। सो हामीले हेर्दाखेरि, होइन, प्रार्थना एकदमै सिम्पल जस्तो लाग्न सक्छ हामीहरूलाई, अनि कतिपय समयमा हामीलाई जाँगर पनि लाग्दैन कि प्रार्थना गर्नलाई, विशेष गरेर जाडोको समयमा, होइन, त्यो सिरक छोडेर तल आएर भुइँमा घुँडा टेक्न चाहिँ एकदमै गाह्रो लाग्छ, होइन। अनि तर प्रार्थना हामी हेर्दाखेरि अङ्ग्रेजीमा प्रेयर भन्छ, तर यसलाई हिब्रूमा चाहिँ टेफिला भन्छ यसलाई है। यो टेफिला भनेको चाहिँ कति पावरफुल छ, कति स्ट्रङ छ भने प्रियहरू, यो प्रार्थना भनेको अर्थली कन्भर्सेसन हो। यो हामी पृथ्वीमा बसेर गर्ने बातचित हो, होइन, but it has got heavenly communion. यो चाहिँ स्वर्गमा सङ्गति हुने रहेछ कि टेफिला भनेको। हालेलुया। हामी पृथ्वीमा बातचित गरिरहेको जस्तो लाग्छ, तर एक्चुअलमा हाम्रो सङ्गति चाहिँ स्वर्गमा हुँदो रहेछ। र त्यो सङ्गति हुँदै गर्दाखेरि, होइन, हामी प्रभुलाई के गर्छौँ त? प्रेज गर्छौँ, प्रशंसा दिन्छौँ, धन्यवाद भन्छौँ। अनि किनभने हामी एउटा मध्यस्थताको रूपमा हामी परमेश्वरसँग चाहिँ आफ्नो डिपेस्ट विसेसहरू है, हाम्रो डिजायरहरू, हाम्रो हृदयको चाहनाहरू, हाम्रो इच्छाहरू, उत्कट इच्छाहरू हामी के गर्छौँ त? प्रभुलाई हामी भन्दछौँ। अनि प्रभुले पनि यसै गरेर, होइन, हामीलाई सिकाउनु भयो कि उहाँ जाने त्यो अन्तिम क्षणमा, त्यो मृत्युको मुखमा हुँदाखेरि, होइन, प्रभुले आफ्नो चेलाहरूको लागि के गर्नुभएको छ त? पितासँग प्रार्थना गर्नुभएको छ है। अनि यहाँ हामी हेर्न सक्छौँ, I do not ask that you take them out of the world, but you keep them from the evil one है। म तपाईँलाई भन्दिनँ है यिनीहरूलाई चाहिँ संसारबाट लानुहोस् भनेर, उठाइ लानुहोस् भनेर, तर यिनीहरूलाई चाहिँ एउटा सुरक्षित राख्नुहोस् भनेर चाहिँ प्रार्थना गर्नुभएको छ है। अनि यो सुरक्षा चाहिँ केबाट राख्ने त, होइन? परमेश्वरले चाहिँ यिनीहरूलाई चाहिँ कस्तो किसिमको सुरक्षा दिनु भनेको भन्नुभयो चाहिँ यिनीहरूलाई पेन अथवा ट्रबल, होइन, यिनीहरूलाई कष्ट नहोस्, दुःख नहोस् भनेर भन्नु भएन, तर सुरक्षित राख्नुहोस् भन्नुभयो। र यो सुरक्षित के कुराबाट भन्दाखेरि चाहिँ दुष्ट कुराहरूबाट है। दुष्टलाई इभिल भन्छ र यसलाई ग्रिकमा पोनेरस भन्छ। सो पोनेरस भनेको चाहिँ एउटा एक्सट्रिमली विकेड कुराहरू है, दुष्ट कुराहरूबाट अनि मोरली करप्टेड कुराहरूबाट, नैतिक रूपमा एकदमै भ्रष्ट कुराहरूबाट अनि परमेश्वरप्रति शत्रुता होइन, ती कुराहरूबाट चाहिँ यिनीहरूलाई चाहिँ सुरक्षित राख्नुहोस् भनेर चाहिँ प्रार्थना गर्नुभएको हामी देख्न सक्छौँ। ओ हालेलुया है। हामीलाई कतिपय समय होइन, हामीलाई यस्तो लाग्छ होइन, हामीले प्रार्थना गरिरहेछौँ, 5 वर्ष भयो, 10 वर्ष भयो, 12 वर्ष भयो, हाम्रो प्रार्थनाको उत्तरै आएको हुँदैन होइन। अनि कतिपय समयहरूमा चाहिँ हामीलाई यस्तो निराशा हुन्छ, प्रभु हाम्रो प्रार्थना कहाँ गइरहेछ होइन, हाम्रो प्रार्थना कहाँ हराइरहेको जस्तो फिल हुन्छ नि त होइन। मलाई पनि कतिपय समय चाहिँ त्यस्तो एकदमै महसुस हुन्छ भित्रबाट, प्रभु मेरो प्रार्थनाहरू कहाँ गइरहेछ होइन। तर एकजना अर्थरले कस्तो राम्ररी भन्नुभएको छ कि प्रार्थना भनेको चाहिँ प्रभुले किन गर्नुभयो भने प्रार्थना भनेको एउटा ठुलो ढुङ्गामा चाहिँ ह्यामरले चाहिँ हिर्काउनु जस्तै हो भनेर भन्नुभएको छ। सुरुमा तपाईँले एकचोटि हिर्काउनुहुन्छ, दुईचोटि हिर्काउनुहुन्छ, 10चोटि हिर्काउनुहुन्छ, 100चोटि हिर्काउनुहुन्छ होइन, तर त्यो ढुङ्गामा केही असर गरिरहेको हुँदैन। तपाईँलाई यस्तो लाग्छ यो ढुङ्गा चाहिँ के छ त, टुक्रिँदैन। ओ हालेलुया। तर त्यो ढुङ्गाको भित्र हामी हेऱ्यौँ भने होइन, भित्रको पार्टिकलहरू चाहिँ बिस्तारै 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 के हुन्छ त, त्यो टुक्रिँदै गइरहेको हुन्छ प्रियहरू है। अनि बिस्तारै बिस्तारै चर्किँदै गइरहेको हुन्छ। त्यो हाम्रो अदृश्य हुन्छ, बाहिरबाट के पनि देखिँदैन भनेर भन्नुभएको छ होइन। तर एउटा लास्ट सर्ट हामीले हिर्काउनुपर्छ, लास्ट सर्टमा चाहिँ त्यो के हुन्छ त, चर्किन्छ, आदि हुन्छ, टुक्रिन्छ अनि हाम्रो प्रार्थनाको उत्तर आउँदछ। ओ हालेलुया, प्रेज the lord है। म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, त्यो लास्ट सर्टसम्म चाहिँ हामीले चाहिँ निरन्तर त्यो कन्सिस्टेन्सीमा चाहिँ हामीले के गर्नु पर्यो, हिर्काइराख्नु पर्दो रहेछ है। मलाई चाहिँ वचन तयारी गर्दै गर्दा ओहो मेरो प्रार्थना त एकदमै इम्पोर्टेन्ट रहेछ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण भएको कुरा चाहिँ मलाई फिल भयो है। अनि कन्सिस्टेन्सी चाहिँ हुनुपर्दो रहेछ क्या हाम्रो कामहरूमा। जस्तै यो ढुङ्गा छ होइन, अनि म तपाईँलाई अर्को उदाहरण पनि दिन चाहन्छु। अनि यहाँ तप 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 पानी चुहिरहेको छ, त्यो हेर्दाखेरि के पनि होइन जस्तो छ, तर त्यो वर्षौँ भएपछि त्यो ढुङ्गालाई पनि त्यो पानीको त्यो तप तप जुन आइरहेको छ त्यसले चाहिँ चर्काइदिँदो रहेछ प्रभु। यस्तो गरेर हेर्नुहोस् त। अनि यो अर्को एउटा ढुङ्गा पनि मैले लिएको छु उदाहरणको रूपमा होइन। अनि हेर्नुहोस् त, यो ढुङ्गाहरूमा एउटा पानीको थोपा, droplet of water, oh hallelujah, it became so powerful. यो ढुङ्गालाई के गरिदिएको छ यहाँ, खाल्डो बनाइदिएको छ। हालेलुया है। त्यसकारण हामी चाहिँ प्रार्थनामा चाहिँ हामी निराश हुनु हुँदैन रहेछ। ओ हालेलुया है। त्यसकारण चाहिँ प्रभुले पनि के गर्नुभयो त, जानु एक दिन अगाडिसम्म होइन एउटा हेभेनली फादरसँग चाहिँ प्रार्थना गर्नुभयो, एउटा हेभेनली कम्युनियनमा है, एउटा स्वर्गसँग एउटा सङ्गतिमा बस्नुभयो। अनि चेलाहरूलाई के गर्नुभयो त, सुरक्षाको निम्ति प्रार्थना गर्नुभयो। ओ हालेलुया। र अर्को एउटा कुरा चाहिँ उहाँले सुरक्षा मात्रै भन्नु भएन, अर्को एउटा कुरा, म फेरि संसारमा रहँदिनँ तर यिनीहरू त संसारमै रहन्छन्, म चाहिँ तपाईँ कहाँ आइरहेको छु। पवित्र पिता, तपाईँले मलाई दिनुभएको तपाईँको नाउँमा तिनीहरूलाई सुरक्षित राख्नुहोस् र हामी जस्तै तिनीहरू पनि एक हौँ। हालेलुया। प्रभुले चाहनुभएको के छ? एउटा सुरक्षा र एउटा एक हुने कुरा, युनिटी। यो दुईटा कुरा मात्रै बिलिभरहरूको जीवनमा चाहनुभएको छ है। So they may be one as we are भन्नुभएको छ। हालेलुया। ओ हालेलुया है। परमेश्वरले चाहनुभएको चाहिँ एउटा सुरक्षा र अर्को चाहिँ युनिटीका कुरा। ओ हालेलुया है। एफिसीको पुस्तकमा पनि भनेको छ हैन, एकता चाहिँ हामीले कायम राख्ने कोसिस गर्नुपर्छ है। मलाई चाहिँ 2 वर्ष अगाडि है परमेश्वरले एकतामा रहने कुरा सिकाउनु भएको। हालेलुया है। मैले तपाईँहरू मेरो युट्युब च्यानलमा हेर्नुहुन्छ भने एकदमै in the very beginning है, रोमनको पुस्तक मैले सेयर गरेको थिएँ त्यहाँ है। परमेश्वरले डिभिजन मण्डलीमा मात्र होइन, परिवारमा, समाजमा डिभिजन कहिले पनि चाहनुहुन्न। पवित्र आत्माले चाहिँ होइन, पवित्र आत्मा, पिता अनि पुत्र है, तिनैजनाले, ट्रियुन गडले, त्रिएक परमेश्वरले डिभिजन भएको, विभाजन भएको होइन, अनि त्यो कहिले पनि चाहनुहुन्न क्या।
जहिले पनि एकता चाहनुहुन्छ। अनि परमेश्वरले मलाई 2 वर्ष अगाडि बोल्नुभएको थियो यो कुरा है, किनभने परमेश्वर एउटै हुनुहुन्छ होइन। अनि हामीलाई पवित्र आत्मा पनि परमेश्वरले एउटै दिनुभएको छ होइन। हामी एउटै आशामा बोलाइएका हौँ होइन, अनि एउटै विश्वासमा, एउटै बप्तिस्मा हो हाम्रो है। अनि हामी सबै कुरा एउटै हो कि है। अनि हामी चाहिँ डिभिजन भएको, हामी विभाजित भएको होइन, हामी एक नभएको, युनिटी नभएको परमेश्वर चाहिँ कहिले पनि चाहनुहुन्न। हालेलुया है। अनि मैले विचार गर्दै थिएँ, प्रभु तपाईँले मलाई अनार किन देखाउनु भयो भनेर है। तपाईँहरूलाई थाहा छ अनारभित्र होइन कति धेरै असङ्ख्य दानाहरू हुन्छ नि त होइन, तर एउटै बोक्राभित्र चाहिँ त्यो बाँधेर रहेको हुन्छ। सो अनार भनेको चाहिँ एउटा एकताको प्रतीक पनि हो। अनार भनेको चाहिँ लभ, हार्मोनी, एबेन्डन्स के भनौँ है, प्रेमको होइन एउटा प्रशस्तताको प्रतीक पनि रहेछ कि अनार है। अनि सबैभन्दा अमेजिङ त मलाई यस्तो अचम्म लाग्यो, प्रभुले यस्तो राम्ररी सिकाउनु भयो। अनारमा चाहिँ 613वटा दानाहरू हुँदो रहेछ। हालेलुया है। तपाईँहरूलाई थाहा छ होला अनारभित्र चाहिँ 613वटा दाना सिड्सहरू हुन्छ होइन। अनि परमेश्वरले मोसालाई दिनुभएको व्यवस्था पनि 613वटा हुँदो रहेछ है। 613 मोसै ल भन्छ नि है। परमेश्वरले 613वटा यो चाहिँ सबै दिनुभएको छ है। अनि अनार भनेको चाहिँ एउटा मिराकल फ्रुट पनि हो। तपाईँहरू कतिपय समयमा चाहिँ एकदमै विक भएको, एकदमै कमजोर र दुर्बल भएको बेलामा अनारको जुस तपाईँले खानुभयो भने होइन, तपाईँको शरीरमा त्यो चाहिँ एकदमै आश्चर्य कर्म जस्तै त्यसले चाहिँ काम गर्दछ प्रियहरू है। अनि अनारमा चाहिँ होइन क्यापेसिटी अफ सर्भाइभल है, एकदमै बाँच्ने क्षमता चाहिँ एकदमै धेरै हुँदो रहेछ अनार है। अनि अनार चाहिँ power to live and grow कि यसले चाहिँ होइन अब यति धेरै दाना हुन्छ, अब त्यसबाट रोप्यो भने पनि कति धेरै आउँछ नि त होइन त्यो अनारको बोटहरू होइन। हामी विचार गर्न सक्छौँ एकदमै धेरै एबेन्डन्स, प्रशस्तता चाहिँ अनारको प्रतीक हो है। अनि एउटा स्ट्रेन्थको पनि प्रतीक हो। अनारबाट चाहिँ एकदमै बल आउँछ, हामीलाई शक्ति आउँदछ है। अनि मलाई चाहिँ भजन सङ्ग्रह 133:1 कस्तो मनपर्छ, त्यसमा यस्तो लेखिएको छ, दाजुभाइहरू आपसमा होइन एकतामा बस्नु कति भलो र मनोहर कुरा छ भनेर। ओ हालेलुया, प्रेज the lord है। परमेश्वरले चाहिँ हामीलाई एउटा टुगेदरनेसमा अनि एउटा इन्सेपरेबल भएर एउटा एकताबद्धमा नछुट्टिने गरी बस्नको लागि हामीलाई बोलाउनु भएको हो कि प्रियहरू है। तर कस्तो अचम्मको कुरा है, अहिले मण्डलीहरूमा हामी हेऱ्यौँ भने संसारको मण्डलीहरूमा होइन एकदम सानो सानो मण्डलीहरू खोलेको छ कि त्यो मण्डली वृद्धि भएको होइन, तर टुक्रेर खोलेको हो कि विभाजित भएर। परमेश्वर जानुभन्दा अगाडि it was his last message क्या है। मर्ने मान्छेले होइन मर्नु एक दिन अगाडि भन्नुभएको कुरा, तिमीहरू एक हौ भनेर। ओ हालेलुया है। एकतामा रहन कति मनोहर कुरा भन्नुभएको छ नि। तिमीहरू हामी जसरी पिता र म, पिताले नदिकन उहाँले केही पनि बोल्नु भएन, पिताको आवाजलाई सुन्नुभयो भनेपछि हामी मण्डलीमा एकतामा रहनु कति आवश्यक कुरा हो त होइन। जसरी अनार होइन एउटा बोक्राभित्र 613वटा दानाहरू चाहिँ एकदमै समाहित भएर अनि एकतामा रहँदछ होइन, त्यसै प्रकारले जब हामी मण्डलीमा चाहिँ एकतामा रह्यौँ भने होइन एकदमै सर्भाइभल क्यापेसिटी चाहिँ हाई हुन्छ प्रियहरू। हाम्रो बाँच्ने होइन, हामी एकदमै जिउँदो बलको रूपमा हामी बाँच्न सक्छौँ। हामी हेर्न सक्छौँ धेरै मानिसहरू होइन मण्डलीबाट आघात भएर चाहिँ ब्याकस्लाइड भएको हुन्छ, उनीहरूले परमेश्वरको त्यो अनन्त जीवनलाई चाहिँ उनीहरूले त्यागेको हुन्छ। त्यस कारणले चाहिँ यदि हामी एकतामा रह्यौँ भने, त्यो युनिटीमा, त्यो टुगेदरनेसमा हामी रह्यौँ भने हामीमा स्ट्रेन्थ पनि आउँछ है, हामीमा त्यो बल आउँछ, शक्ति आउँछ। हामीले मण्डलीमा मिराकलका कामहरू देख्न सक्छौँ, परमेश्वरको आश्चर्य कर्महरू सम्पादन हुन्छ। ओ हालेलुया। हामी यहाँ जुममा किन हामी कहाँ युएसएबाट प्रार्थना गरिरहनु भएको छ, नेपालमा हिल भइरहेको छ मानिसहरू किन है? पास्टर डेभिडले प्रार्थना गरिरहनु भएको छ, पास्टर विकास बर्दियादेखि प्रार्थना गरिरहनु भएको छ, इराकमा मानिसहरू हिल भइरहेको छ, इजरायलमा हिल भइरहेको छ। पास्टर इभान रोबर्ट नागाल्यान्डमा प्रार्थना गर्दै हुनुहुन्छ होइन, यो चाहिँ अस्ट्रियामा मानिसहरू हिल भइरहेको छ। किन? किनभने हामी युनिटीमा छौँ यहाँ। ओ हालेलुया, प्रेज the lord. हामी युनिटीमा भयो भने हामी हामी ग्रोथ पनि हुन्छौँ, हामी वृद्धि पनि हुन्छौँ, होइन? युनिटीमा भयो भने चाहिँ, अनि त्यो अनारको दाना गम गम खानु भनेको चाहिँ परमेश्वरको प्रमिसेसहरू फुलफिल हुनु। हालेलुया। परमेश्वरको प्रतिज्ञाहरू चाहिँ पुरा हुने कुरा पनि हो। हालेलुया है। त्यस कारणले युनिटीमा चाहिँ हामी रहनुपर्छ। हामी यहाँ जुममा चाहिँ ठुला ठुला परमेश्वरका कार्यहरू सम्पादन हुने चाहिँ कसरी भने चाहिँ, किनभने हामी यहाँ सबैजना एक आत्माको भएर हामी चाहिँ एकतामा यहाँ चाहिँ रहिरहेका छौँ। हालेलुया। जब हामी एकतामा हुन्छौँ अनि परमेश्वरका प्रतिज्ञाहरू फुलफिल हुन्छ, होइन? अनि परमेश्वरले हामीलाई स्ट्रेन्थ दिनुहुन्छ, बल हामीलाई प्राप्त हुन्छ, अनि हाम्रो सर्भाइभल क्यापासिटी चाहिँ एकदमै हाई हुन जान्छ। हालेलुया। त्यस कारणले चाहिँ परमेश्वरले चाहिँ यो वचन हामीलाई सिकाउनु भएको छ। अनि हामी रोमीको पुस्तकमा पनि हामी हेऱ्यौँ भने परमेश्वरले त्यो विभाजन चाहिँ कहिले पनि चाहनु भएको छैन है। त्यो डिभिजन, त्यो डिसएग्रिमेन्ट, होइन, परमेश्वरप्रति असहमति, होइन, अनि त्यसपछि डिफ्रेन्ट ओपिनियन, होइन, धर्मशास्त्रको, मैले सिकाएको धर्मशास्त्रको विरुद्धमा चाहिँ तिमीहरू नजाऊ भनेर पावलले पनि हामीलाई सिकाउनु भएको छ। त्यस कारणले चाहिँ अब यो हामी चाहिँ यो यूहन्ना 17 चाहिँ परमेश्वरको एउटा लास्ट, होइन, लास्ट वर्ड हो नि त। अन्तिम दिनमा अन्तिम कुरा बोल्दै गर्नुभएको कुरा चाहिँ युनिटी हो। अनि यो कुरालाई चाहिँ हामी बुझौँ, होइन? मण्डलीहरू, हामी अहिलेको मण्डली हामी हेऱ्यौँ भने एकदमै मण्डलीहरू सबै टुक्रिएका छन्, विभाजित भएका छन्, तर परमेश्वर त्यो चाहनुहुन्न। हालेलुया। जबसम्म हामी एकतामा हुँदैनौँ, मण्डलीमा चाहिँ आश्चर्य कर्महरू सम्पादन हुन सक्दैन, मण्डलीका व्यक्तिहरूमा सर्भाइभल क्यापेसिटी हुन सक्दैन, मण्डलीमा परमेश्वरका प्रतिज्ञाहरू पुरा हुन सक्दैन। त्यस कारणले चाहिँ यो प्रभुको लास्ट विस हो, होइन? हामी सबैजना एकतामा रहौँ। प्रेज the lord है। परमेश्वरले त्यो अनुहार देखाउनु भएर यस्तो भित्र गहिरो प्रकाशमा लानुभयो। परमेश्वरलाई महिमा भएको होस्। अनि लोगस र रेमाका कुराहरू पनि तपाईँले बुझिहाल्नुभयो है। मेरो बाइबल छ भनेर थन्काएर राखेर, होइन, हामीले त्यो बाइबलका वर्डहरू लिएर स्पिक आउट नगरुन्जेल, होइन, त्यो नबोलुन्जेलसम्म हाम्रो जीवनमा ती कुराहरू सम्पादन हुन सक्दैन। र प्रभु येशू ख्रीष्टले हामीलाई त्यो वाणी दिनुभएको छ, हामीलाई सुरक्षा दिनुभएको छ, होइन? अनि त्यसपछि हामीलाई युनिटीमा रहनलाई आग्रह गर्नुभएको छ। हालेलुया। अनि हामी मण्डली परिवार मिलेर हामी युनिटीमा बस्ने कोसिस गरौँ। हुन्छ, हामी घुँडा टेकौँ र प्रभुलाई धन्यवाद भनौँ। महान अनि जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद भन्छौँ। साँच्चै नै प्रभु, तपाईँले आज सम्पूर्ण मानव जातिमाथि तपाईँले यो अधिकार दिनुभएको छ परमेश्वर बुवाले। अनि त्यस कारणले प्रभु, आज तपाईँले आफ्नो एकमात्र पुत्र यस संसारमा पठाउनु भयो ताकि कोही पनि नाश नहुन् तर अनन्त जीवन पाओस् भनेर। आज येशू ख्रीष्टको त्यो जिउँदो बलिदानको कारणले आज हामीले अनन्त जीवन पाएका छौँ। र उहाँले यो संसार छोडेर जाँदै गर्नुहुँदाखेरि पनि उहाँले हाम्रो बारेमा फिक्री गरेर एउटा प्रार्थना गर्नुभएको छ पितासँग। अनि हाम्रो जीवनमा पनि यो प्रार्थना कति महत्त्वपूर्ण कुरा छ भन्ने कुरा हामीले आज सिकेका छौँ प्रभु। हामी अदृश्य रूपमा हामीले ढुङ्गामा हिर्काइरहेको छौँ ह्यामरले, त्यो हथौडाले, अनि हामी देख्दैनौँ, केही चेन्जेस भएको देख्दैनौँ, तर भित्रभित्र त्यो पार्टिकलहरू टुक्रा भइरहेको हुन्छ। र हामीले त्यो लास्ट सट नहुन्जेलसम्म हामी घुँडा टेकेर प्रार्थना गर्छौँ प्रभु। हाम्रो गहिरो हृदयका इच्छाहरू, उत्कट इच्छाहरूलाई प्रभु हामी तपाईँको सामने जाहेर गर्छौँ ताकि तपाईँको प्रतिज्ञाहरू हाम्रो जीवनमा पुरा हुन सकेको होस्। हामी धन्यवादी छौँ। हामी कहिले पनि स्वर्गमा हुने त्यो सङ्गतिमा हामी चुक्न चाहँदैनौँ प्रभु। तपाईँले मण्डली परिवार एक एकजनालाई त्यो स्वर्गीय सङ्गतिको आनन्दमा तपाईँले लानुभएको होस् भनी म प्रार्थना गर्छु। अनि तपाईँले जाने बेलामा पनि हाम्रो सुरक्षाको र आउने बिलिभरहरूको, आउने चेलाहरूको सुरक्षाको बारेमा चिन्ता गरेर प्रभु तपाईँले हामीलाई चाहिँ सुरक्षाको लागि प्रार्थना गर्नुभएको छ। र यो सुरक्षा भनेको कष्ट र पीडा नआउने होइन, तर विकेडनेस, दुष्ट कुराहरूबाट हामीलाई जोगाउनुहोस् भनेर हामीले निरन्तर तपाईँले हाम्रो लागि चाहिँ प्रार्थना गरिरहनु भएको हामीले जानेर प्रभु हाम्रो सबै दुष्ट कुराहरूबाट हामीलाई जोगाउनुहोस् भनी हामी प्रार्थना गर्छौँ। र हामी आज युनिटीमा हुन कति आवश्यक छ भन्ने कुरा तपाईँले हामीलाई जुन दर्शन र भिजनबाट देखाउनु भयो, आज हामी युनिटीमा रहन चाहन्छौँ। र हाम्रो यो धर्मशास्त्रका कुराहरू लोगसहरू हुन् र यसलाई रेमाको रूपमा प्रभु हामी प्रयोग गर्नलाई तपाईँ एक एकजना मण्डली परिवारलाई सहायता अनि मद्दत गर्नुहोस्। तपाईँको वचनबाट त्यो गहिरो रेभलेसनमा, प्रकाशमा तपाईँले डोर्याउनुहोस्। एउटा महिमाबाट अर्को महिमामा हामी त्यो वचनहरूलाई प्रोक्लेम गरेर, घोषणा गरेर प्रभु हामीलाई जानलाई तपाईँले सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद। आज तपाईँ जस्तै चरित्र हामी निर्माण हुनलाई एक एकजना मण्डलीको विश्वासी परिवारहरूलाई प्रभु तपाईँले सहायता मद्दत गर्नुहोस्। धन्यवाद। सम्पूर्ण कुराहरूको निम्ति धन्यवाद दिन चाहन्छौँ र आशिष माग्छौँ येशूको उच्च अनि पवित्र नाउँमा। आमेन। Praise the Lord. हुन्छ, म बाँकीको समय मेरो सुस्मिता नानुलाई दिन चाहन्छु। तपाईँहरू सबैजनाले आशिष पाउनुभयो भनेर म विश्वास गर्छु। Praise the Lord. Thank you.